हेलो साथीहरू, आज मैले पुलाउ घरमै बनाएको सजिलो तरिका मिठो पुलाउ खाँदैछौँ। पहिला पुलाउ बनाउने चामललाई आधा घन्टा भिजाएर, पखालेर भिजाएर अनि छोपेर राख्ने। त्यसपछि 4 कप पुलाउको लागि 4 कप पानी एउटा भाँडोमा राख्ने। त्यसपछि त्यो पानीमा ल्वाङ, सुकमेल, मसलाको धुलो राख्ने। यसले पुलाउलाई मिठो स्वाद दिन्छ अनि पुलाउ मिठो बन्छ। यस पानीमा तपाईले चिनी स्वाद अनुसार नुन चिनी राख्न सक्नुहुन्छ अनि पानीलाई केही बेर उमालेर छुट्टै राख्ने। अब चुलोमा कराई बसालेर पुलाउको लागि घिउ राख्ने। एकछिन घिउ तताउने अनि घिउमा केराउको गेडा, आफ्नो घरमा उपलब्ध चिजहरू बदाम, काजु किसमिस जे छ आफूसँग त्यही राखेर एकछिन घिउमा फुराउने। त्यसपछि भिजाएर राखेको चामललाई पानी तारेर अनि त्यही घिउमा राखेर भुट्ने। त्यसपछि यसलाई एकछिन भुटेर खैरो कलरको नहुन्जेलसम्म भुट्नुपर्छ। यसलाई एकछिन भुटिराख्नुपर्छ, चलाउनुपर्छ राम्रोसँग, आसन लगाउन सक्छ। आसन लाग्यो भने टाँसिन्छ, डढ्ने खतरा हुन्छ। मैले भुटिसकेपछि गाजर राखेँ, तपाईहरुले अघि नै राख्न सक्नुहुन्छ। अब अघि उमालेर राखेको छुट्टै मसलासँगको पानी राख्ने। अब पानी राखिसकेपछि एकछिन चलाउने। अब यो पुलाउलाई 10 देखि 15 मिनट ढोक्ने। अब मिठो स्वादिलो पुलाउ तयार भयो। अब तयार भएको मिठो स्वादिलो पुलाउ प्लेटमा राखेर चम्चाले खानुहोस्।